अब यो जाँदा जाँदैको 5 वर्षे कार्यकाललाई कसरी लिनुहुन्छ? अब जनताले अनुभूति हुने गरी खासै त्यस्तो केही नदेखिए पनि, अर्थात् प्रदेशले गर्व गर्ने त्यस्तो लायकको कुनै काम नदेखिएको गुनासो गरिराख्दाखेरि पनि तपाईँले 5 वर्षको कार्यकाल भने सही सलामत गुजार्नुभयो, एक हिसाबले भाग्यमानी, कसरी लिनुहुन्छ?
पहिलो कुरा त हाम्रो देशमा यो सङ्घीयताको जुन अभ्यास हामीले 5 वर्ष गऱ्यौँ, यो नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त सङ्घीयता हो। नयाँ संविधान, सङ्घीयता, समावेशिता, गणतन्त्र जो उपलब्धि भएको छ, जो उपलब्धि हामीले प्राप्त गऱ्यौँ र संविधानमा त्यो लिपिबद्ध गऱ्यौँ, त्यो भनेको नेपाली जनताको माग र त्यो माग अनुसार नै अगाडि बढ्यो र त्यो गर्दै जाने क्रममा सङ्घीयता स्थापित हुँदै जाने क्रममा प्रदेशहरू स्थापना भए र यसको कार्यकाल अन्तिम चरणमा पुगेको अवस्था छ आज। र मैले समग्रमा हेर्ने हो भने सङ्घीयताको नयाँ अभ्यास र सङ्घीयताको कार्यान्वयन र सङ्घीयता के हो त वास्तवमा,
अलि तपाईँ राजनीतिक व्याख्यातिर लाग्नुभयो। मैले भनेको तपाईँको यो 5 वर्ष कार्यकाल गुज्रिँदै गर्दाखेरि, तपाईँ जाँदै गर्दाखेरि 5 वर्षमा मैले चाहिँ यो चाहिँ राम्रो गरेँ है अथवा यो गर्न सकेन है भन्ने चाहिँ के छ?
मैले राम्रोको कुरा त मैले आफै व्याख्या गरिरहेको छु। मैले भने मैले जे देखेको थिएँ, मैले भने न स्वास्थ्यमा हामीले परिवर्तनको कुरा ल्यायौँ, त्यो हामीले देख्यौँ, मैले भने स्वास्थ्यमा पहिलो कुरा त हाम्रा अस्पतालहरूको व्यवस्थापन सहित भौतिक संरचना सहित अत्याधुनिक मसिन सहितको हामीले व्यवस्थापन स्वास्थ्यमा व्यवस्थापनका तयारी अगाडि बढायौँ।
जस्तै कुन कुन ठाउँमा गर्नुभयो त्यो?
जस्तै सेतीमा तपाईँ देख्न सक्नुहुन्छ सिटी स्क्यान मसिन
त्यो तपाईँलाई थाहा छ? सिटी स्क्यान मसिन अहिले पनि सञ्चालन हुन सकेको छैन।
सुन्नु न, होइन सञ्चालन त अब त्यसको लागि भौतिक संरचनाको कुरा छ। तपाईँले यो देख्नुभएको छ, म आउनुभन्दा पहिले नेपाल सरकारले लगाएको ठेक्का त्यहीभित्र अहिलेसम्म सम्पन्न भएको छैन। यो त नेपाल सरकारको थियो नि त, यो त प्रदेश सरकारको होइन नि त। खै त नेपाल सरकारलाई क्वेसन गर्नुभएको? त्यहाँ जो बिल्डिङ बनिरहेको छ, जसको कारणले हामीले सिटी स्क्यान मसिन आजभन्दा 7 महिना पहिले ल्याएको मसिन सञ्चालन गर्न सकिरहेका छैनौँ, होइन?
त्यो त तपाईँको पनि कमजोरी होला नि त।
एमआरआई मसिन हाम्रो कमजोरी होइन त, हाम्रो कमजोरी होइन त।
मुख्यमन्त्री भएर तपाईँले के इनिसिएसन गर्नुभयो?
तपाईँहरूले भने जस्तै, तपाईँले भने जस्तै सङ्घीयता अथवा प्रदेशले काम गरेन, सङ्घले त गर्नु पर्थ्यो त, नेपाल सरकारले किन गरेन त? यो त सिस्टमको दोष हो, होइन?
त्यो आरोप मात्रै भयो, आरोप प्रत्यारोप मात्रै भयो।
त्यो आरोपको होइन नि त, प्रत्यक्ष छ त, प्रत्यक्ष देखिया छ नि त। हो, त्यस कारणले यो भनेको सिस्टमको कुरा भन्नु होइन।
मैले भने मुख्यमन्त्रीज्यू, प्रदेशवासीको चाहना के भने तपाईँले चाहिँ के गर्नुभयो?
मैले भन्दैछु त, मैले स्वास्थ्यमा हामीले सुधार गरेका छौँ, यसमा एकदमै प्रशस्त हामीले सुधार गरेका छौँ। यो सुधार गर्नमा कोभिड पनि हाम्रो लागि फलदायी नै भयो। हिजो नेपाल सरकार गठन भएपछि 2007 सालदेखि 2074 सालसम्म जम्मा 1000 किलोमिटरदेखि 1100 किलोमिटर मात्र सडक सुदूरपश्चिममा कालोपत्रे हुने, खनिने अथवा सडक बन्ने र 4 वर्षमै हामीले 300-400 किलोमिटर कालोपत्रे नै गर्न सक्ने परिस्थिति बन्यो। अब कच्चा सडकहरू कति छन् त्यो एउटा डिटेलमा आउला।
त्यो त डोजर विकास भएको छ नि पहाडतिर त बढी,
यी चिज होइन, डोजर विकास होइन, त्यो त अहिलेको आवश्यकता अनुसार विकास हो, डोजर विकासको कुरा होइन। एउटा गाउँमा एउटा कुनै कुनामा 100 घर बस्छन्, 100 घर बसेको जनताले विकास नपाउने भन्ने त हुँदैन नि त। तेस्रो कुरा हामीले कृषिमा ध्यान दियौँ। कृषिमा ध्यान दिइसकेपछि हामीले कृषिलाई व्यापक रूपबाट फैलाउने भन्यौँ। यद्यपि कृषिको बारेमा नेपाल सरकारदेखि लिएर सबै सरकारहरू उठाइरहेका छन्, तर वास्तवमा किसानहरूलाई आवश्यक कुराहरू के हुन्? अनुदान दिएर मात्रै किसान अगाडि बढ्छ भन्ने कुरा नहुन सक्छ र उसलाई चाहिने सिँचाइको व्यवस्थापन, उसलाई चाहिने आधुनिकीकरणको व्यवस्थापन, उसलाई चाहिने जग्गाको व्यवस्थापन, उसलाई चाहिने नयाँ बिउको व्यवस्थापन र उसलाई चाहिने त्यहाँ उत्पादन भएको कुराहरू मार्केटसम्म ल्याउने व्यवस्थापन, यी सबै कुराहरू एकीकृत रूपबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले एकीकृत मुख्यमन्त्री कृषि कार्यक्रम सञ्चालन गऱ्यौँ, जसको परिणाम राम्रै आएको छ।
तर त्यसको औचित्यतामाथि त प्रश्न उठाइरहेछ नि।
फेरि एकैचोटि होइन, प्रश्न त यस्तो हुन्छ, तपाईँ 88वटा यस्तो हुन्छ, सायद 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 होइन, त्यो गलत हो।
जस्तो मैले भने त्यो त अर्थहीन भयो तपाईँको कार्यक्रम भन्ने छ। मुख्यमन्त्री कृषि कार्यक्रम उपलब्धिविहीन भयो।
एकाधा ठाउँमा 88वटा स्थानीय तहमा कुनै कार्यक्रम सञ्चालन हुँदा एकाधा ठाउँमा त्यो नकारात्मक रूपबाट अगाडि बढ्यो भनेर मैले अघि पनि भने सकारात्मक कुरालाई लुकाइदिने कुरा गलत हुन जान्छ। प्रदेश सरकारले लगाएका ठेकाहरू, प्रदेश सरकारले सुरु गरेका कामहरू फास्ट भएका छन् कि या विगतदेखि लगाइएका ठेका र विगतदेखि भएका काम फास्ट भएका छन्। यो त हेर्नु होला, यो हेर्नु होला, हेर्नु होला।
ठिक छ, त्यो गरौँ। तर तपाईँहरूका योजनाहरूको मोलमोलाई हुन्छ, मैले यहाँनिर मान्नुहुन्छ तपाईँहरूका योजनाहरूको मोलमोलाई हुन्छ, बजारमा खरिद बिक्री भइरहेछ भन्ने हुन्छ, तपाईँले त्यो विषयमा ध्यान दिनुभएको छ छैन?
एकाध योजना कम होला होइन, यसो हुन्छ होइन। त्यो त तथ्यसहित आयो भने त सम्बन्धित निकायले कारवाही गर्ला, त्यो त यसो हुन्छ होइन। यसो त्यो विषयमा हामी एकदमै ध्यानमा छौँ होइन, एकदमै ध्यानमा छौँ।
कहीँ न कतै
हाम्रा यो विषय हेर्ने निकायहरू छँदैछन्, राज्यका निकाय छन्, ती निकायहरूमा पनि यो कुरा पुगेका होलान् यदि भएका छन् भने ती निकायमा होइन।
तपाईँलाई जानकारी छ कि नै? मैले आज यो कार्यक्रममा जान्न खोजेको तपाईँका प्रदेशका, मैले मुख्यमन्त्री एकैछिन सुनिदिनु होला, तपाईँलाई लाग्छ कि लाग्दैन भ्रष्टाचारका सवालमा कडा कदम चालौँला भन्ने तपाईँलाई भन्नु पनि भएको थियो, त्यो अलिक गर्न नसकेको भन्ने लाग्दैन तपाईँलाई?
यस्तो यस्तो हुन्छ। अब यो विषयमा त अब यहाँ सुन्नुहोस्, यसको विषयमा होइन, त्यो त यसो हुन्छ।
गर्न सकेन भन्ने लाग्दैन?
एउटा कुनै मुख्यमन्त्रीले, एउटा कुनै प्रधानमन्त्रीले त्यो कदम चाल्ने कुरा र हाम्रो राज्यको निकायले चाल्ने कुरा त्यो सरकारको नै मान्नुपर्छ त्यसलाई होइन। त्यो मुख्यमन्त्रीले आफै गर्यो भने कारवाही गरेपछि त्यसलाई कारवाही मान्ने, सरकारी जुन निकायलाई चाहिँ जिम्मेवारी दिएको छ त्यो निकायले गरेको कारवाहीलाई कारवाही नमान्ने कुरा हुन सक्दैन।
तर तपाईँको सोझोपन कतै कतै तपाईँको इमान्दारिताको फाइदा अरूले उठाए यो प्रदेशमा भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अनि यस्तो हुन्छ। अब यस्तो हुन्छ, अब सोझो भन्ने कुरा त हामी जनताको लागि सोझा हो, हेर्नुहोस्, आम नागरिकको लागि सोझो हो। बाँकी सिस्टममा कसैलाई बचाएर राख्नुपर्छ भन्ने त कुनै हुँदैन। म त सबैभन्दा कमजोर मुख्यमन्त्री तपाईँहरूले चित्रण गरेको है, फेरि मिडियाले चित्रण गरेको।
हामीले तपाईँलाई कमजोर चाहिँ भनेको छैन, तर तपाईँले गर्न सक्ने जति गर्नु भएन, गर्नुहोस्,
मैले पहिलो दिन, म तपाईँलाई भन्छु, पहिलो दिन मैले मुख्यमन्त्री भएर अन्तर्वार्ता दिँदा तपाईँ त पढे लेखेको हुनुहुन्न, के काम गर्नुहुन्छ भनेर मिडियाकै साथीले सोध्नु भएको थियो होइन।
त्यो हामीले सोधेको होइन,
जसले भए पनि म सबैलाई भन्न खोजेको होइन। त्यो किन मैले किन भने त यो भने मैले 5 वर्षको कार्यकाल पुरा गर्दै जाने क्रममा सबैको सहयोग लिन सफल भएँ र सबैको सहयोग पनि पाइयो। यसको लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र म यो पनि सत्य के हो भने म सबैभन्दा कमजोर मुख्यमन्त्रीको रूपबाट चित्रण भएको पनि हो होइन।
तर हो त त्यस्तो?
त्यो होइन, त्यो त देखियो नि त। सत्य कुरा त आउँदै जान्छ हुन्छ नि, भने सत्य भने त कहिले पनि सानो हुन्छ नि त, त्यो बृहद हुनको लागि त समय लाग्छ नि त। सत्य त आज देखियो नि त होइन। त्यो भएको हुनाले त्यो होइन, त्यो थिएन। तर के थियो भने म विज्ञापन गर्थेन। म मुख्यमन्त्री भएको दिन सायद तपाईँ पनि अचम्म पर्नुभयो होला, किनभने म विज्ञापन गर्ने मान्छे होइन। म इमान्दारीपूर्ण तरिकाले पार्टीमा काम गर्ने, इमान्दारीपूर्ण तरिकाले जनतामा काम गर्ने। दुईचोटि चुनाव हारे हो त म त, तैपनि हामी लाग्यौँ, जनताले सेवा गर्यौँ।
थाहा छ,
र मैले यो सर्टमा भन्न खोजेको के मात्रै हो भने होइन।
तपाईँ भाग्यमानी हो,
अब यसलाई यसो हो, अब त्यो एउटा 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 संस्कारमा त्यो भाग्यको कुरा गर्ने कुरा त आफ्नो ठाउँमा होला, तर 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 चिज के हो भने कामै नगरिकन भाग्यले पनि काम गर्दैन कि।
विश्वास गर्नुहुन्छ नि भाग्यमा?
नेपालको राजनीति व्यवस्था धेरैचोटि परिवर्तन भयो, तर नेपालको सिस्टम र प्रशासनिक व्यवस्था परिवर्तन नभएको कारणले हामीले चाहे जस्तो, हामीले सोचे जस्तो, हामीले गर्न खोजे जस्तो काम हुन सक्दैन,
त्यसलाई अलिक क्लियर गर्नुहोस् न, अझै क्लियर गर्नु।
सकेका पनि छैन। यसमा खुलेरै हामी सन्तुष्ट भएका छैनौँ, म भएको छैन।
को को बाँकी?
किनभने जुन धरातलबाट म आएँ त्यो धरातलको मान्छेले त मलाई त माया गर्छ, तर जोसँग मैले काम गर्नु परेको छ त्यसले त मलाई माया गर्दैन नि त, त्यसले मेरो भनिया नमान्न सक्छ।
तपाईँसँग त पावर थियो नि त, तपाईँ त सरकार प्रमुख हो, तपाईँले निर्देशन दिन सक्ने, तपाईँले फोर्स प्रयोग गर्न सक्ने,
यही त भन्छु नि त म तपाईँलाई होइन पावर यहाँ सुन्नु न, निर्देशन यसो निर्देशन दिन सक्ने कुरा हुन्छ, निर्देशन दिन्छ। पावर के संविधानले के भनेको छ, प्रहरी प्रदेशको हुनेछ भनेको छ। यो 5 वर्षमा यदि प्रहरी मात्र हाम्रो हातमा आएको भएपछि धेरै चिज चेन्ज हुन्थ्यो होला। यो सत्ता साँच्चै सत्ता हो भनेर महसुस हुन्थ्यो यहाँ जनतालाई। कर्मचारी यदि हाम्रो हातमा आएको भए तब पनि महसुस हुन्थ्यो होला।
तपाईँले भनेको सिड्युलले नमान्ने स्थिति आयो।
राहतै बाँडेनन्, लुकाउनु पर्ने केही पनि छैन होइन।
यथार्थ हो नि, तपाईँको मात्रै होइन, सबैतिरको कुरा।
मान्छे बितेको छ, अहिले पनि बझाङका मान्छेले राहत पाएको छैन। हामीले पटक पटक निर्णय गरेर दिएका छौँ, कानुन बनेको छ, कानुनमा प्रश्न लेखेका छौँ। फेरि प्रदेशले थप राहत दिन चाहेमा दिन सक्नेछ भनेको छ। त्यो कानुनलाई फेरि हाम्रो सदनले पास गर्दाखेरि प्रदेशभरि लागू हुनेछ भनेको छ, तर एउटा सिड्युल मान्दैन। अब भारतको मुख्यमन्त्री र मलाई एउटै तुलना गर्यो भने त अहिले त सम्भव छैन नि त।
तपाईँले चाहेर पनि यो पद्धतिका कारण
कैयौँ काम चाहेर पनि गर्न नसकिने स्थिति बन्यो, प्रष्टै कुरा हो। अब यसको अर्थ यो होइन कि केही पनि भएको छैन, सन्तुष्ट छौँ हामी होइन। प्रफुल्ल हुने र सन्तुष्ट हुने फरक कुरा हो होइन।
ठ्याक्कै। अब म के भन्छु, तपाईँ बाटो हुनुहुन्छ, अलिकति राजनीतिक चतुराई गरेर कता कता तपाईँले शब्दावली गरेर, अब म तपाईँलाई अलिक ठोस कुरा गर्छु, जवाफ पनि ठोस चाहन्छु, किनकि अन्त्यतिर पनि छौँ, आम मान्छेले थाहा पाउन्। 5 वर्षे कार्यकालप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ आफू?
अघि यही कुरा गर्दै थिएँ,
सन्तुष्टै छौँ, कार्यकालको विषयमा सन्तुष्ट नै छौँ, तर कैयौँ चिजहरू अलि छिटो छरितो, अलि भनौँ न अलि जनताले यो भइदिएको भए हुन्थ्यो भन्ने जो चाहेका चिजहरू सुरुवात त भएका छन्, तर परिणाममुखी नभएको पनि देखिन्छ। त्यस कारणले पनि सोचेको जस्तो ठ्याक्कै भित्रैबाट प्रफुल्ल भएर गरेको जस्तो महसुस कम भएको हुनसक्छ, त्यो कम पनि छ। र अर्को कुरा, यसको अर्थ फेरि म एउटा के मानेमा म सफल मान्छु आफूलाई भने कमसेकम यो नयाँ व्यवस्था, मैले मेरो कार्यकाल भनेको त दोषारोपण गर्ने मात्रै कार्यकाल हो हेर्नुहोस्, र त्यो विषयमा जति दोष मैले भनौँ न
खेप्नु भयो,
पाउने अपेक्षा गरेको थिएँ त्यति मेरो नागरिकले मलाई दिएको छैन, खुसी नै छन्, त्यसकारणले त्यो मानेमा म खुसी नै छु।
तपाईँ लक्की हुनुहुन्छ। तपाईँ खुसी भइराख्दाखेरि, तपाईँ सन्तुष्ट भइराख्दाखेरि प्रदेशका असन्तुष्ट मान्छेहरू के भन्छन् थाहा छ? तपाईँले दुःख लाग्न सक्छ, तपाईँले 5 वर्षमा ढाँट्नुभयो मान्नुहुन्छ?
होइन, ढाँटिया कुरा केही पनि छैन।
जस्तो
तपाईँले भन्न खोजेर मैले बुझिसकेँ।
तपाईँको मुख्यमन्त्री भएपछि 6 महिनाको उसमा चाहिँ म अन्तर्वार्ता लिन आउँदाखेरि तपाईँले भन्नुभएको थियो मजदुरीको पीडा मलाई पनि थाहा छ, इन्डियाको भारतमा मजदुरी गर्दाको पीडा, अपमानित जिन्दगी बिताउनु परेको पीडा मलाई थाहा छ। 50% भारत जाने मान्छेलाई म नेपाल यहीँ प्रदेशमा रोक्छु, रोजगारी दिलाउँछु, त्यहाँ पनि ठग्नुभयो।
होइन, यसो हो, अब त्यसलाई ठगेको मान्नु भएन। मैले त्यतिखेर पनि के भनेको छु, मलाई त्यो कुरा प्रष्टै याद छ र फेरि म बोल्दाखेरि भोलि त्यो बोलीले मलाई नै खाने गरेर म त्यो त्यस्ता भाषा बोल्दा पनि बोल्दैन कहिल्यै। त्यस कारणले यसलाई कम गर्ने मेरो सबभन्दा बढी पहिलो प्रयास रहनेछ। मैले भनेको नि सर, यो एउटा।
भयो के त? भयो के त?
अब यसलाई कम गर्नको लागि के के गरियो त हामीले? एउटा कुरा त ठुला कल कारखाना ल्याएर हजारौँ मान्छेलाई एउटै ठाउँमा रोजगारी दिन सक्ने परिस्थिति त बनेन। त्यो मेरो बसको कुरा पनि थिएन। फेरि त्यो त नेपाल सरकारको बसको कुरा। एउटा एकाधा कम्पनीहरू आउन पनि खोज्यो।
बसको बा यो एकैछिन तपाईँको बसको बात थिएन, म प्रदेशको एउटा प्रमुख मात्रै हो, सरकार प्रमुख भन्दा भन्दा किन ढाँट्नु भएको त जनतालाई?
होइन, मैले यसो भन्नु खोजेँ, यसो होइन, ढाँट्या होइन नि त, म त बढी प्रयास गर्छु भनेको छु, तपाईँ भनिरहेको छु नि त। कृषिमा हामीले मान्छेलाई जोड्यौँ, डाटा ल्याउन सक्नुहुन्छ, आँकडा हामी दिन्छौँ, यसमा कुनै दुईमत छैन। पर्यटनमा हामीले मान्छे जोडेका छौँ, अन्य रोजगारीहरूमा मान्छे जोडेका छौँ, विकास निर्माणसँग रोजगारी जोडेका छौँ। आज कुनै पनि गाउँमा एउटा सानो विकासको कार्यक्रम गयो भने पनि 3-4 महिना रोजगारी पाउँछ। हो, थायी रोजगारी हामीले दिन सकेनौँ, होइन, उसलाई रेगुलर 12 महिना तलबै रोजगारी दिन सकेनौँ होला, त्यो कुरा गरेका छौँ।
तर त्यति बेला गरेको कमिटमेन्ट र अहिले जाँदा जाँदैको यो बोलीमा चाहिँ फरक पर्दो रहेछ होइन?
अनि त्यो गरिरहेका छौँ, त्यो फरक त्यसो त्यति फरक परेको छैन। त्यो
त्यो सङ्कल्प त पुरा भएन नि, मान्नुहुन्छ नि
फेरि अहिले यो बाहिर बढी यसलाई प्रोपागान्डा बनाइएको हो, होइन। त्यो मैले बोलेको कुरा र अहिले मैले गरेको कुरामा धेरै अन्तर छैन, होइन, धेरै अन्तर छैन।
तपाईँले? तपाईँले अन्तर छैन भन्दाखेरि तपाईँलाई थाहा छ गौरीफन्टा र बनबासा नाकाबाट जाने मान्छेहरू जति 5 वर्ष पहिला जान्थे नि त्योभन्दा कम छैन, 3000 मान्छेहरू दैनिक जाँदैछन्।
यस्तो हुन्छ। अनि यसलाई त यसरी बुझ्नु पऱ्यो।
अब कसरी
आज यो सबैभन्दा धनी देशको हो अमेरिका भन्छौँ न हामीले, तर के अमेरिकाबाट मान्छे बाहिर आउँदैन?
तपाईँले फेरि घुमाएर कुरा गर्नुभयो अहिले चाहिँ।
घुमाएर कुरा होइन, सत्य कुरा हो। म तपाईँलाई भन्छु, म होइन रोक्छु, मैले भने नि त, म बढी मेरो प्रयास हुन्छ यसमा।
तपाईँले भने होइन म रोक्छु भनेर, प्रदेशमै रोक्छु भन्नु भएन,
मैले पीडा भोगेको हुनाले त्यो पीडाको महसुस मलाई भएको हुनाले यो पीडा नहुन दिनको लागि मेरो प्रयास रहन्छ, बढीभन्दा बढी प्रयास हुन्छ।
तर प्रयास सफल भएन।
गरेका छौँ प्रयासहरू, भने जति नभएको होला, मैले भने नि त, भने जति त नहुन पनि सक्छ। लिएका छौँ होइन।
कतिलाई रोजगार दिनुभयो, तथ्याङ्क छ?
अहिले 88वटा स्थानीय तहमा हाम्रा कार्यक्रमहरू सञ्चालित छन्, जहाँ हजारौँ मान्छेहरू त्यहाँ रोजगारीसँग जुडेका छन्, स्वरोजगारसँग जुडेका छन्, यद्यपि काम कसैलाई नदिया होला। विकास निर्माण यत्र गाउँमा गइरहेका छन्, त्यो विकास निर्माणसँग रोजगारी जुडेका छन्। अब कोही गर्न चाहँदैन भने त्यो उसको इच्छाको कुरा भयो, होइन। कैयौँ मान्छे मैले यस्तो देख्छु, म आफै भोगेको हुनाले पनि म पनि हिजो घर छोडेर जाँदाखेरि कसैले उहाँबाट एउटा रेडियो देखाएर एउटा टेप लिएर आएपछि यस्तै बनाउला भनेर गएको मान्छे पनि हुन्छन् कोही मान्छेहरू। त्यस्ता मान्छेलाई हामी रोक्न नसकौँला, तर दुःखको कारणले, पीडाको कारणले यहाँ केही पनि नभएर जानुपर्ने परिस्थिति जो छ त्यसलाई रोक्ने प्रयास हो हाम्रो, होइन।
तर रोकियो त भनेको
त्यो प्रयास हामीले रोकेका छौँ, त्यसको परिणाम पनि आएको छ, तर भने जति, सोचे जति, चाहे जति नभएको हुनसक्छ, होइन।
सीमातिरको त्यो लाइन के हो?
लाइन त यसो हुन्छ, अब त्यो लाइन त तपाईँले 100% यहाँ जागिर दिए पनि त्यो लाइन रोक्न सक्नुहुन्न। खुल्ला सिमाना भएको देश पहिलो कुरा त। दोस्रो कुरा वारिपारी हाम्रो सम्बन्ध आफ्नै आफ्नै सम्बन्धहरू छन्, त्यो कारणले पनि रोक्न सक्नुहुन्न। र कोही मान्छे फेरि हाम्रो नेचरको कुरा म तपाईँलाई भन्छु, मानवीय नेचर के हो त? अलि खुल्ला बस्न चाहने, अलि टेन्सन मुक्त भएर बस्न चाहने नेचर पनि त हो त मानवको, होइन?
तपाईँले यस्तो कुरा गर्दै हुनुहुन्छ कि हिजो बोलेको भन्दा फरक, ती रहरले जाँदैछन्, ती रहरले जाँदैछन्।
म होइन, त्यो कुरा फरक होइन, मैले सत्य सत्य होइन, रहरको कुरा भनेको छैन मैले। तपाईँको जुन क्वेसन आयो त्यो लाइन रोकिन्छ कि भनेर, 100% जागिर दिए पनि त्यो लाइन रोकिँदैन कि, मैले भन्नु खोजेको त्यति मात्रै हो। म रहर भन्नु खोजेको होइन, त्यसलाई रहर भनेर नमान्नु होला फेरि।
धन्यवाद।
धन्यवाद।